नमस्कार विशालज्यू।
हजुर नमस्कार भाइ, नमस्कार।
हजुर, भर्खरै तपाईँको यो ट्राइपार्टाइट मिटिङबाट है दिल्लीबाट फर्किनु भयो होइन, र हाम्रो पक्षबाट यहाँ हामीले हेऱ्यौँ राजु विष्टले तपाईँले पनि गर्नुभयो, ट्राइपार्टाइट मिटिङ भयो होइन, र के छ कस्तो खाले अनुभव थियो यसपालि चाहिँ बीजेपी कतिसम्म चाहिँ होइन, केन्द्र सरकार चाहिँ होइन हाम्रो जुन इस्यु छ इस्युमाथि चाहिँ उहाँहरू परिपक्व छ कि यो पालि चाहिँ केही न केही न्याय दिन्छन् भन्ने जस्तो?
हजुर भन्नुहोस्, सबैभन्दा पहिलो कुरो त हाम्रा मान्य सांसद राजु विष्टज्यूको जुन चाहिँ अब नेतृत्वमा हाम्रो जुन चाहिँ टोली गएको थियो होम मिनिस्ट्रीको निमन्त्रणामा, उहाँको जुन चाहिँ चिठी थियो तपाईँले देख्नु भएकै हो।
हजुर
विशेष हाम्रो गोर्खाहरूको दीर्घकालीन जुन चाहिँ समस्या समाधानबारे नै अब चर्चा भनेर भने बापत मान्य सांसदज्यूको नेतृत्वमा हामी पुग्यौँ र एकदमै राम्रो वार्ता महसुस गरेँ।
हजुर
मान्य सांसद राजु विष्टज्यूले पहाड तराई डुवर्सलाई लिएर र गोर्खाहरूको जुन चाहिँ एकदमै जुन चाहिँ हाम्रो समस्या र हामीमा जुन चाहिँ गत धेरै वर्षदेखिको जुन चाहिँ हाम्रो धेरै दाजुभाइहरू अघि जुन चाहिँ आन्दोलनरत थिए त्यो कालदेखिको लिएर वर्तमान र पहिलो जुन चाहिँ समस्या सबै सबै कुरोलाई वृत्तान्त नै स्पष्ट रूपमा मान्य सांसदज्यूले राख्नुभयो। र होमको पक्षबाट मिनिस्टर अफ होम अब अफेयर्स है मिस्टर राई जो हुनुहुन्थ्यो,
र हजुर,
के अरे सँगसँगै डिपार्टमेन्ट हाम्रो आरजे डिपार्टमेन्टका र साथै प्रिन्सिपल सेक्रेटरी एकदमै राम्रो प्रकारले उहाँहरूले सुन्नु पनि भयो र एकदमै सांसदज्यूले स्पष्ट रूपमा बताउनु भयो गोर्खाहरूको चाहना, गोर्खाहरूको जुन चाहिँ सङ्घर्ष सबै कुरोहरू नै।
तर हामीले विगतको समयमा हेऱ्यौँ होइन विशालज्यू, तपाईँ पनि होइन गोर्खाली मुभमेन्टमा होइन भुक्तभोगी भएकै हो, तपाईँले पनि संलग्न भएर यो मुभमेन्टलाई अगाडि बढाउनु भएकै हो, गोर्खा हितको लागि है तपाईँले काम गर्नुभएको भन्दाखेरि बारम्बार यो प्रश्न पनि उठिरहेको छ नि कि यो त के ट्राइपार्टाइट मिटिङ होइन बाइपार्टाइट मिटिङ भयो, किनकि स्टेटबाट कुनै पनि प्रतिनिधिहरू गएनन्, भाग लिएनन्।
र यसमा हजुर एकदम हजुर मिटिङ चाहिँ ट्राइपार्टाइट नै थियो।
हजुर
तर अब दुःखको कुरो अब राज्य सरकारले कहिले पनि हाम्रो यो समस्याको समाधान र गोर्खाहरूको लागि विशेष कहिले पनि राज्य सरकारले त्यसरी सोचिएन।
हजुर
त्यसैले गर्दाखेरि यसपालि पनि लास्ट मोमेन्टमा गएर उहाँको जुन चाहिँ सेक्रेटरी आउने कुरो थियो त्यो रद्द भएको हामीले जानकारी पायौँ है।
हजुर।
र यसपालि होमले क्लियर भन्नुभएको छ गभर्मेन्ट अफ इन्डियाले कि यसपालि हामी आफै के अरे राज्य सरकारको खबर लिन्छौँ, हामी बात गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ है।
तर यो पनि बारम्बार आइरहेछ नि कि अगर हाम्रो त एउटा मात्रै मुद्दामा होइन काम गर्नुपर्ने हो, त्यो गोर्खाल्यान्डको लागि नै होइन धेरैजनाहरू शहीद भयो, तपाईँ पनि धेरै खट्नुभयो, तर एउटै मुद्दामाथि नै बारम्बार गर्दाखेरि बङ्गाल सरकारले त बारम्बार भनेको छ कि हामी यो मुद्दामा हामी सहमत छौँ, हामी बङ्गाललाई विभाजन हुन दिँदैनौँ भनेर, तर बङ्गालको सहमति अनुसारै केही न केही दिन्छ भने के के व्यवस्थाकै कुरा भइरहेको छ त्यो?
हजुर धेरै शहीद भयो। हामी बङ्गालको सहमतिको कुरा भनेको छैन, जुन चाहिँ भारत बङ्गालको सहमतिको कुरा होइन, बङ्गालको सहमतिको कुरा भनेको होइन।
हजुर, बङ्गालसँग नै हजुर कोल्याब गरेर। हजुर
भारत एउटा सङ्घीय ढाँचामा चल्छन्, संवैधानिक ढाँचाले गर्दाखेरि कन्सर्न चाहिँ अब लिनै पर्यो है।
ओके हजुर
किन आएन त्यो कुराहरू उहाँले नै यो गर्नुहुन्छ भन्ने मात्रै कुरा हो र बङ्गालले सहमत भएर नै दिन्छु भन्ने कुराहरू होइन। भोलिको दिनमा जस्तो अब केही पनि हुन्छ अरे व्यवस्था, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरोमा केही पनि व्यवस्था हुन्छ अरे भने एउटा यो संविधानलाई सम्मान गर्दै यो आइनी माने गत रूपमा आइनी रूपमा सोधेको हुनु पर्यो या एउटा व्यवस्थालाई सम्मान गरेको हुन पर्यो भन्ने कुरो मात्रै हो यसमा। जे होस् यसपालि तपाईँको जुन चाहिँ 1.5 घन्टा लगभग वार्तालाप जुन चाहिँ भयो, अब धेरै अब हाम्रो पक्षबाट तपाईँहरूको दार्जिलिङ हाम्रो जुन चाहिँ अनन्य पार्टीबाट स्टेक होल्डर अब हाम्रो गोर्खा जनमुक्ति मोर्चादेखि लिएर गोरामाङदेखि लिएर सबै सबै नै थियो।
हजुर
हामी डुवर्सबाट पनि हामी म खुदै बस्यो यसपालो होइन, पहिला पनि बसेकै थियो। त पहिलाको सभाहरूको तुलनामा यसपालि एकदमै अलिक राम्रो भएको जस्तो मैले महसुस गरेँ र सरकार पनि अहिले एकदमै पोजिटिभ यसमा आएको एउटा मानसिकता त्यो देखियो। हामी आशावादी छौँ, झट्टै केही न केही व्यवस्थाहरू हुन्छ। होइन, गोर्खा हेर्नुहोस् है, हजुर होइन,
अच्छा, मतलब केही न केही व्यवस्था गोर्खाको केही न केही व्यवस्था दिनुको लागि चाहिँ अब केन्द्र पनि। हजुर
केन्द्र योपालि एकदमै उहाँले जुन चाहिँ कुराहरू अब होइन राख्नु भएको छ त्यो विषयमा आलोचनाहरू हुन्छन्। मान्य अब माननीय जो जो पनि जानुभएको थिए अघि, तपाईँहरूले अरूसँग वार्तालाप त पक्कै पनि गरिहाल्नुभयो होला।
हजुर।
हाम्रो जुन चाहिँ टोलीको पक्षबाट पनि मान्य सांसदले सभा सकेपछि उहाँले ब्रिफिङ गर्नुभएको थियो, तपाईँहरूले हेर्नुभयो होला। र हामी विश्वस्त छौँ यसपालि एकदमै चाँडै नै यो विषयमा कारवाही केन्द्रले गर्छन्।
त्यहाँ गोर्खाल्यान्ड।
र हामीले एज ए डुवर्सको पक्षबाट भन्नुपर्दा डुवर्स त अब तपाईँलाई थाहै छ, प्रत्येक पालि होमिएकै छ, प्रत्येक पालि डुवर्सले पूर्ण रूपमा सहयोग पुगाएको छ है।
हजुर हजुर हजुर।
कुनै पनि आन्दोलन किन नहोस्, चाहे 80को दशकमा होस्, चाहे 7 देखि 17को कुराहरू हो, हामी खुदै पनि अग्रिम पन्थीमा बसेर गरेको। र जुन चाहिँ अब हामी जे पनि अब जस्तो अब कतिवटा कुराहरू भन्छ नि, अब हामी त अब एउटा उखानै छ हाम्रो बुढापाकाहरूको त है, अगुल्टोले हिर्काएको अघि कुकुरलाई भन्छ नि, अब तपाईँको बिजुली चम्किँदा पनि तरङ्गा हुने, अब तर्सिने एउटा यो हुन्छ भनेर चलन छ, मलाई एउटा भनाइ छ र त्यो यो पनि हो।
हजुर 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 छुट्टिएर। हजुर
र डुवर्सको पक्षबाट हामीले यसपालि है एउटा हामीले भनेका छौँ, यसपालि चाहिँ कुनै पनि प्रकारको अब तपाईँको अब यहाँनिर अब जुन चाहिँ रिजन चाहे अब तपाईँलाई थाहै छ पिपिएसको कुरोमा डुवर्स चाहिँ छोडिनु एकदमै भएन।
हजुर। छुट्टी नपरोस्। हजुर।
त्यसो भएको खण्डमा फेरि फेरि डुवर्स र जुन चाहिँ हाम्रो पहाडको जुन चाहिँ सम्बन्ध छ,
हजुर।
जुन चाहिँ रगतको साइनो, खानपान, वेशभूषा हामी सबै एउटै भए तापनि सरकारले जुन चाहिँ प्रकारले यो गर्छ र कता न कता हामी छोडिन्छ, त्यसो चाहिँ नहोस् भन्ने पनि हामीले डुवर्सको पक्षबाट कुरा राखेका छौँ।
तर मतलब कि
हामी विश्वस्त छौँ डुवर्सलाई लिएर नै हाम्रो आउँदो दिनको है पिपिएसमा डुवर्स पक्कै पनि हुन्छन्, अन्यथा डुवर्स फेरि अब है डुवर्सले फेरि कडा एउटा नत्र होइन एउटा स्टेप उठाउने बाध्य हुन्छौँ।
गाभिनु पर्नेछन्, कुनै स्टेप उठाउनेछन् र मतलब कि त्यहाँ वार्तामा गोर्खाल्यान्ड शब्दको उच्चारण भयो कि भएन? त्यहाँ गोर्खाल्यान्ड शब्द आयो कि आएन?
अब हेर्नुहोस्,
गोर्खाल्यान्ड गर्नुपर्छ भनेर, गोर्खाल्यान्ड हुनुपर्छ भनेर
निश्चय पनि आउँछन् हाम्रो जुन चाहिँ निश्चय पनि आउँछ यो कुरा तपाईँको।
होइन, वार्तामा गोर्खाल्यान्ड भने कि भनेनन् होला हाम्रो सांसदले त्यो, किनकि प्रश्न आइरहेको छ कि गोर्खाल्यान्डको कुरै भएको छैन, त्यहाँ खालि विभिन्न समस्याहरूको कुरा भइरहेको छ भन्दैछन् भन्दाखेरि।
होइन हेर्नुहोस्, सांसदज्यूले होइन विभिन्न समस्या होइन, समस्या हाम्रो आइडेन्टिटीको छ भाइ।
हजुर।
हामीहरू कुरो नै आइडेन्टिटीको लिएर नै कुरो थालेको हुन् सांसदज्यूले।
ओके।
हेर्नुहोस् है, आइडेन्टिटीको लिएर नै, अब आइडेन्टिटी भनेपछि तपाईँले बुझिहाल्नु भयो नि त होइन, त्यही लिएर नै कुरो भएको हो।
हजुर।
र यहाँनिर जुन चाहिँ अब तपाईँले गोर्खाको समस्या भन्ने कुरो चाहिँ अब तपाईँले जुन चाहिँ भन्दैछ नि गोर्खाहरूको समस्या, हाम्रो यो अब समस्या नै तपाईँको अहिले अब दीर्घकालदेखिको एउटै समस्या हो। त्यो त अब हामी के अरे यो गर्छौँ होइन, हामी त्यसैको लागि लडिरहेकै छौँ। जुन चाहिँ पिपिएसमा हामी कतै पनि हाम्रो आइडेन्टिटी र हाम्रो जमिनको सुरक्षा, हाम्रो सामाजिक र आर्थिक सुरक्षा, स्थितिको सुरक्षा है, हाम्रो के अरे कल्चरको सुरक्षा है, हाम्रो जमिनको सुरक्षा, यो सबै सबै कुरो नै त्यो पिपिएस भित्र हुनु पर्छ र हाम्रो आइडेन्टिटी हाम्रो त्यहाँ हुनुपर्छ भन्ने कुरो नै हो भाइ।
अच्छा। हजुर हजुर। झल्किनु परेको छ। मतलब कि अहिलेको अबको पिपिएसमा चाहिँ विगतमा जस्तो जिटिए डिजिएससी जो पहाडको लागि मात्रै भएको थियो, अब चाहिँ पिपिएसमा चाहिँ यो डुवर्स पनि गाभिने भयो यो पिपिएसमा, र जुनै पनि केन्द्र।
कुरो गाभिनु पर्यो नि भाइ, गाभिनु पर्यो नि होइन, गाभिनु पर्यो नि।
हजुर हजुर।
नत्र भने मैले भनिहालेँ नि, डुवर्स र जुन चाहिँ हाम्रो एउटा सम्बन्ध कता न कतै अप्ठ्यारो पर्न जान्छ।
अच्छा, डुवर्समा कहीँ अप्ठ्यारो। तर अहिले जुन करेन्ट सिचुएसनहरूले हामी हेरिरहेको थियौँ, जस्तो कि हिजो सुप्रिम कोर्टको पनि भर्डिक्ट आएको थियो शिक्षा घोटालामाथि लिएर, यसमा तपाईँहरूको के कसो छ? किनकि 25 है 25,000, हजुर 26,000 लगभग, हजुर 26,000 होइन टिचर्स अब त्यो खारिज भयो, जसमा जो लायक पनि थियो होइन, जो मेहनत गरेको सबै त्यो खारिज गर्यो 2016मा।
लगभग 26,000, लगभग 26।
अनि त्यो गरेकोदेखि यसमा चाहिँ अब तपाईँहरूकोबाट के कस्तो खाले होइन अब त्यो छ रणनीति बनाउनु भएको छ?
हेर्नुहोस्, सबैभन्दा पहिलो कुरो त यो सरकारको एकदमै एउटा मानसिकता एकदमै के अरे आफू र आफ्नो निम्ति र आफ्नो लागि गर्ने एउटा मानसिकता भएको हुनाले गर्दाखेरि चाहिँ आज भनौँ जुन चाहिँ शिक्षामा जुन चाहिँ एउटा रिक्रुटमेन्टमा जुन चाहिँ घोटाला भयो त्यसमा तपाईँको धेरै अब त्यो कुराहरू के अरे तपाईँलाई थाहा भएकै कुरो हो।
हजुर।
आज सरकारले त्यो के भन्छ जसले चाहिँ एउटा पैसा दिएर जसकोबाट पैसा लिएर अथवा त्यसरी के अरे त्यसरी अनैतिक तरिकाले जुन चाहिँ नोकरीहरू दिएका थियो त्यसलाई छुट्याउने जुन चाहिँ सुप्रिम कोर्टको जुन निर्देश थियो कि को चाहिँ जेन्युनली भएको छ, हेर्नुहोस् है, अन्त को चाहिँ त्यसरी भएको छ, त्यो चाहिँ सरकारलाई दायित्व दिएको थियो। दुःखको कुरो यो सरकारले त्यो कुरो छुट्याउन सकेनन् जानी जानी चाहेर नै, किनभने अब त्यहाँ त करोडौँ रुपियाँको यिनीहरूले घोटाला गरेको छ, पैसा खाएको छ यिनीहरूले नेताहरूले। त्यहाँ जुन चाहिँ एसएससीदेखिको लिएर तपाईँलाई थाहै छ मन्त्रीमण्डल पुरा क्याबिनेट नै त्यसमा लिप्त भएको हुनाले गर्दाखेरि यिनीहरूले त्यो गर्न सकिएन।
हजुर। हजुर।
र जो एकदमै लायक थिए, क्यापेबल थियो, जसले एकदमै जेन्युनली नोकरी एउटा आफ्नो क्यापेबिलिटी अनुसार आफ्नो के भन्छ योग्यता अनुसार पाएको थियो, आज तिनीहरूले पनि सफर गर्नुपर्छ। लगभग त्यस्ता 18,000 भन्ने छन्। अन्त रेस्ट चाहिँ अब त्यो एउटा क्यालकुलेसन तपाईँलाई थाहा छ, प्यानल सबै नै जलाइएको भन्ने कुराहरू पनि तपाईँलाई थाहै होला पहिला जुन चाहिँ एसएससी।
हजुर।
अब यो चाहिँ किन जलाइयो त भन्दाखेरि यिनीहरूको अब सरकारको र जुन चाहिँ यो एसएससी जुन चाहिँ कमिसन छ यिनीहरूको जो यो मिलीभगत हेर्नुहोस् है, त्यसलाई जलाइएको कुराहरू प्यानल लिस्टहरू।
हजुर।
तर अहिले अब जुन चाहिँ यो भएको छ आज एकदमै दुःख, माने अब त्यो सोच्दा पनि अब कस्तो गाह्रो लाग्दैछ, दुःख लाग्दैछ। त्यो दिदीबहिनीहरू, त्यो भाइहरू, त्यो दाजुहरू जसले 16मा नोकरी पाए, आज धन्य यत्रो सालदेखि काम गरिरहेको थिए र आज अब उनीहरूले नोकरी जाने जस्तो देखिँदाखेरि अब कस्तो हुन्छ भन्नुहोस् त, उनको परिवार नै अब माने छत्तछुल्ला हुने जस्तो भयो, हो कि होइन?
हजुर। हजुर। हजुर।
यसको दायी को? यसको दायी सरासरी राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी हुन्। उसैको निर्देशमा नै आज यसरी घोटालाहरू खालि शिक्षामा मात्रै होइन, थुप्रो थुप्रो सङ्घ संस्थाहरू, सरकारी सङ्घ यसमा धेरै यसरी दुर्नीति भ्रष्टाचार भएको कुराहरू उजागर भएको छ।
तर हामी
कोर्टमा धेरै विचाराधीन छ अझै अरू अरू डिपार्टमेन्टहरू पनि, हो कि होइन?
हजुर, तर हामीले विगतको समयमा तपाईँसँगै हामीले शुभेन्दु अधिकारीहरू लिएर होइन कोलकातामा धेरैहरू हामीले त्यो गरेको तपाईँहरूले होइन प्लेकार्ड लिएर देखाएर त्यो चाहे त्यो 30%को लागि पनि होस् होइन, त्यो त्यसको लागि पनि, तर त्यसको कुनै पनि ठुलो त्यो हामीले रूप देख्नु सकेन न राज्य सरकारलाई त्यसको कुनै पनि एफेक्ट पर्यो।
रोजगार, हजुर हजुर,
र के अब हामीले देख्नु पाउँछौँ कि यो आउने दिनमा यस्तो कुनै ठुलो खाले यस्तो तपाईँहरूकोबाट कुनै स्टेप होस् ताकि राज्य सरकारले पनि झन्झनाओस् र उहाँहरू पनि अलर्ट होस्, किनकि तपाईँहरूको जति पनि काम र क्रियाबाट उहाँहरूलाई केही एफेक्टै भएको छैन नि त।
हेर्नुहोस् होइन होइन, यस्तो नि एफेक्ट नभएको होइन नि। अझै एफेक्ट नहुँदो भने ममता ब्यानर्जीले कालचिनीको जनसभा पछि लगत्तै उसले 30%को जुन चाहिँ म भनेको होइन भन्ने कसरी भन्ने? अब हाम्रो जुन चाहिँ कलकत्ता पश्चिम बङ्गालको सबैभन्दा ठुलो अब जहाँ भन्नुपर्ने जग्गा नै विधानसभा भन्छ, जहाँ चाहिँ पुरा बङ्गालको ऐन बनिन्छ र बनिएका जस्तो ऐन बनिने जुन चाहिँ प्रक्रियामा दुवै पक्षको चर्चा होइन, विचार विमर्श हुने जग्गा हुन्।
हजुर।
त्यहाँ जतिखेर क्याबिनेटमा जुन चाहिँ योभन्दा पहिला पनि जमिन नीतिको बिलहरू आए, पछि गएर एक्ट बने, त्यसमा हामीले कडा विरोध गरेकै हुन्। जस्तो ममता ब्यानर्जीले के अरे ग्लोबल समिटमा 30% जमिन फ्री होल्ड गरेर दिन्छु भने त्यस्तै नै हामीले त्यसको विरोध पनि गरे र एउटा जोरदार जनसभा कालचिनीको सुभाषिनी ग्राउन्डमा पनि गरेको हुनाले गर्दाखेरि ममता ब्यानर्जी बाध्य भयो।
हजुर।
र त्यसको प्रभाव पर्यो।
तर होइन नोटिफिकेसन जारी त गरिहाल्यो नि त।
अन्त विधानसभाभित्र एडजर्नमेन्ट, तिमीलाई भन्दैछु भाइ, यो विधानसभाभित्र एडजर्नमेन्ट मोसन हेर्नुहोस् है, एडजर्नमेन्ट मोसन पनि म लगायत मेरा साथीहरू सबै मिलेर अब एडजर्नमेन्ट मोसन पनि ल्याए कि त्यो जुन चाहिँ नोटिफिकेसन भएको छ त्यो गलत भएको छ, त्यसलाई फिर्ता लिनुपर्छ।
हजुर। हजुर।
त्यसले हाम्रो बगानको अस्मिता, हाम्रो बगानको अस्तित्व नै मेटाउँछ भन्ने कुराहरूको हामीले प्रतिवाद त्यहाँनिर कडा रूपमा गरेको र आउँदो दिनमा अझै कडा रूपले गर्ने पनि हामी निधो गरेका छौँ र गर्दैछ पनि। अघि जबसम्म यो सरकारले जुन चाहिँ यो नीति अब अहिले जुन चाहिँ 15% त्यसपछि अब फ्री होल्ड गर्ने जुन चाहिँ आइनहरू ल्यायो त्यो आइनको विरोध पनि हामीले गरेका हौँ। भोलि भारतीय जनता पार्टीको सरकार आएको खण्डमा आउँछ पनि, बेसी दिन छैनन् अब अघि यिनीहरू अहिले टेम्पोररी मात्रै हुने यिनीहरू।
हजुर
अब 26 जब सरकार आउँछ पहिलोचोटि चाहिँ 2022मा यिनीहरूले जुन चाहिँ bill number 4 land and land reforms act 1955 को सेक्सन 51, 52, 14L, 14M जो संशोधन गर्यो त्यसलाई जुन चाहिँ एउटा फ्री होल्ड गर्ने जुन चाहिँ एक्जिस्टिङ लिजलाई रैयत दिने नीति गर्यो होइन, त्यसमा हामी ठिक गर्छौँ भन्दैछ।
हजुर हजुर
त्यति मात्र नभएर हामी जुन चाहिँ टी गार्डन डोइलर्सहरूको निम्ति अलग्गै बिल कानुन ल्याएर कानुन बमोजिम उहाँहरूलाई जमिन दिने, हामी जस्तो म खुदै पनि चिया बगानको मेरो एरिया बस्ती एरियाहरू थिए, तर सन् यो तपाईँको 1953 सालमा सर्वे नै नगरी सरकारले त्यतिखेर हाम्रो जमिनहरू लुटिएका हुन्।
हजुर हजुर हजुर
हेर्नुहोस् है, त्यो संशोधन हामी गर्छौँ र हामी जुन चाहिँ टी गार्डन डुवेलर्सको निम्ति अलग्गै हामी व्यवस्था ल्याउँछौँ हाम्रो सरकार आएको बेलामा। यो हामीले यो कुरो सदनमा मात्र होइन, हाम्रो शीर्ष नेतृत्वहरूलाई पनि यो कुराहरू कन्भिन्स गरिसकेका छौँ।
र होइन
पहिलो कुरा चाहिँ तपाईँले यो गरेको हुनुपर्छ, हामीले यो गर्नुपर्छ, हाम्रो चिया बगान दार्जिलिङ पहाड तराई डुवर्सको लागि यो जुन चाहिँ जमिन नीति छ यसलाई ठिक गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ सदनमा।
सर अच्छा सरकारमा तर यो के अरे 26 एकदम छेउमै छ होइन। अब तपाईँबाट चाहिँ पर्सनली कुन प्रकारको तयारी छ? किनकि हामीले विगतको समयमा होइन तपाईँको होइन जुन प्रकारको तपाईँको लडाइँ भएको थियो पासाङ लामाज्यूसँग होइन, उहाँसँग तपाईँको एकदम काटेको त्यो चलिरहेको थियो र तपाईँले त्यहाँबाट विजय प्राप्त गर्नुभएको थियो। यो पालि चाहिँ के कस्तो लागेको छ तपाईँलाई? कस्तो खाले चुनौतीहरूको चाहिँ लागिरहेको छ कि यो पालिको इलेक्सनमा चाहिँ अब 26को लागि चाहिँ?
हेर्नुहोस्, इलेक्सन अझै टाढै छ, त्यसको बारे नीति निर्धारण पनि गरिन्छ। तर हामी जब 21मा हामी जितेर जुन चाहिँ हामीलाई जिम्मेवारी तपाईँको जनताले जुन चाहिँ जिम्मेवारी मलाई दिए त्यो जिम्मेवारीलाई निभाउन दिनरात हामी एक गरेर लागेका छौँ। हामी विधायकहरूको काम हुन्छ लो प्रोसेस जुन चाहिँ मा एउटा सहभागिता सँगसँगै आफ्नो क्षेत्रका समस्याहरूलाई अब सरकार समक्ष पुगाउने त्यो हामी बाखुबी काम गरेका छौँ। दुःखको कुरो अब हामी अपोजिसनमा छौँ र सरकार कस्तो छ भन्दाखेरि एउटा कानले सुन्ने अर्को कानले छोड्ने यस्तो खालको छ। उनीहरू जनताको हित र जनताको निम्ति काम गर्ने प्रकारको चाहिँ उनीहरूको त्यो मानसिकता छैन। आज उनीहरूको सही मानसिकता हुँदो भने आज 15 साल हुन लाग्यो ममता सरकार है, आज न त चिया बगानले न्याय पाएको छ, न मिनिमम वेजेसको आधारमा उहाँले अहिले जुन चाहिँ मजदुरी पाएको छ, आज आफ्नो काम गरेको सम्म पनि मजदुरी पाएका छैन धेरै चिया बगानहरूमा। त्यसको निम्ति एउटा कडा कारवाही भन्ने कुरो सरकारले लिँदैनन्। यहाँ तक कि सरकारलाई बार बार बताए बापत पनि काम हुँदैन। एफआइआरहरू जम्मा गरे, जुन जुन चिया बगानहरूले भविष्य निधि सङ्गठन माने जुन चाहिँ पिएफको पैसाहरू श्रमिकबाट उठाएर जम्मा गरेन तिनीहरूलाई पनि एफआइआरहरू गरे, त्यसको के अरे कपीहरू विधानसभामा सबमिट गरे, यो सबै गरे बापत पनि अब पुलिस कसको छ भन्नुहोस् त? होमले हेर्छन् पुलिस, राज्यले हेर्छ। अब उनीहरूले एफआइआर गरे बापत पनि एरेस्टै नगरिसकेपछि त्यो मालिकहरू जसले सरकार वर्करको पैसा खाँदैछन् तिनीहरूको त के अरे छाती बढिहाल्छ नि त, किनभने सरकारले सही दिइरहेको छ उनीहरूलाई।
हजुर
र त्यसरी आज हाम्रो मान्छेहरू चाहिँ तपाईँको एकदमै एकदमै तपाईँको शोषित अब भएर गइरहेको छ र त्यसको निवारणको निम्ति पनि होइन अब त्यसको लडाइँ पनि जो छ आज के अरे एउटा विधायकको हैसियतमा हामी विधानसभामा राखिरहेका छौँ, एकदमै राखेका छौँ।
राखिरहेको ल एउटा
हाम्रो काम हो हाम्रो समस्याहरूलाई राख्ने र आफूले जति सक्छ गर्ने, त्यसलाई निवारण गर्ने, न्याय दिने काम चाहिँ सरकारको हुन्छ।
हजुर
तर सरकार खुदै नै रक्षक नै खुदै भक्षक भइसकेपछि चाहिँ अब हाम्रो केही भन्नु छैन, जनताले बुझ्न पर्छ। आज युवाहरूलाई डबल डबल नोकरी भन्ने यही सरकार हो, यही ममता ब्यानर्जी हो जसले डबल डबल चाकरी होबे, डबल डबल काज होबे भन्ने पछि सरकार आएपछि त प्याजी र के अरे यो पो बेच्नु भनेर भनिन्छ ठेलामा, हो कि होइन भन्नुहोस् त?
हजुर होइन
अब यो सरकारबाट चाहिँ युवाहरूले के आशा गर्ने भन्नुहोस् है?
डबल डबल चाकरी दिन्छु भन्ने मान्छेले आज 26,000 के अरे लगभग 26,000को नोकरी जाँदैछ सुप्रिम कोर्टले, त्यो पनि भन्नुहोस् न यो बामा चाहिँ यो त सरकारको गल्ती छ नि त।
होइन, यो होइन, यो त ठिकै छ होइन। यो त जो सत्तामा बस्छ, अगर हामीले विगतको हिस्ट्री हेऱ्यो भने बिजेपीको पनि यस्तो त भइरहेको थियो। बिजेपीले पनि देशमा 20 लाख होइन हरेक साल नोकरी जेनेरेट गर्छु भनेको छ, बेरोजगारी भइरहेछ अगर हामीले हेऱ्यो भने। र जाँदा जाँदा एउटा प्रश्न गर्छु तपाईँलाई, तपाईँले जुन प्रकारले भन्नुभयो कि पश्चिम बङ्गाल सरकार
तपाईँले भारतीय जनता पार्टीले यहाँ सरकार बनाएको छैन, 26मा बनाउन जाँदैछ।
होइन, अब यो त होइन होइन, हामीले भारत सरकारमा हेरौँ भने हजुर
तर जबसम्म देशको कुरो छ, देशमा आजसम्म यस्तो प्रधानमन्त्री कहिले पनि आएका थिएन जो अहिले वर्तमानमा मान्य प्रधानमन्त्री हुनुहुन्छ।
हजुर होइन होइन, तपाईँ त अब बिजेपीकै एमएलए हो भन्नुहुन्छ त्यस्तो,
यो सबै यो मैले भनेको होइन, यो दुनियाँले मानेको कुरा है। म बीजेपीको एमएलए भनेर भनेको होइन है, यो म बीजेपीको भनेर भनेको होइन, यो दुनियाँले मानेको कुरो मात्रै मैले भनेको हो।
ठिकै छ ल ठिकै छैन अब होइन।
अरू त के अरे त्यो छँदैछ नि। हुन्छ, हजुर हजुर हुन्छ।
तर अब लास्ट प्रश्न यो गर्छु, तपाईँले जुन प्रकारले भन्नुभयो कि 15 वर्ष भइसक्यो होइन, यो ममता सरकारले वादा मात्रै गरिरहेछ। हो चाहिँ अगर हामीले यता गोर्खाको इस्यु हेऱ्यो भने पनि 20 साल भइसकेको छ होइन। 14मा त मोदीले आफै आएर सबै कुरो भनेको छ कि होइन 11 जनजातिदेखि लिएर गोर्खाको समस्या समाधान गर्छु होइन, त्यो मेरो सपना हो भनिरहेको छ। तर अहिलेसम्म बिजेपीले त्यो कमिटमेन्ट फुलफिल भएको छैन। र हिजो भर्खर जुन है ट्राइपार्टाइट मिटिङ भयो त्यसको बादमा राजु विष्टले पनि भन्यो कि यो 25 भित्रै नोभेम्बरभित्रै हामी केही न केही हुन्छ भने, के साँच्ची नै अब चाहिँ यो 25 भित्रै नै यो जुन इस्युको छिनोफानो हुनेछन्, पिपिएस निस्केर आउनेछन्?
हामी विश्वस्त छौँ भाइ, जुन चाहिँ काम केन्द्र सरकारले गरेको छ नि, जनताले
होइन होइन, विश्वास छ होइन, अब जनतालाई पनि अब त्यो भन्नु पर्यो नि तपाईँले कि अवश्य पाउनेछन् भनेर अब।
पनि बुझ्छन्, जनताले पनि हेरिरहेकै हुनुहुन्छ।
हजुर।
हामी चाहन्छौँ र हामीले पनि सरकारलाई एकदमै कडा रूपमै भनेका छौँ कि यसपालि राज्यले मानोस् नमानोस् केन्द्रले गोर्खाहरूलाई न्याय दिएको हुनुपर्छ भन्ने हाम्रो कुरो छ।
अच्छा,
26को अगाडि अगाडि त्यो 26को पछाडि होइन भन्ने कुराहरू पनि हामीले
न्यायमा चाहिँ पिपिएस आउँछन् होला नि कि होइन, न्यायमा भन्दाखेरि पिपिएसै आउँछन् होला या फेरि 11 जनजातिलाई नै तपाईँहरूले गोर्खाको त्यो के अरे फती मान्नुहुन्छ त?
तपाईँ चिन्ता नगर्नुहोस् यसमा। हेर्नुहोस्, यस्तो होस् कि हाम्रो पहिचान पनि होस् होइन, र हाम्रो यो जुन चाहिँ समस्या जुन चाहिँ कतिवटा कुराहरू छ त्यो पनि त्यसमा नै त्यही भित्रमा मर्मेट होस्, एउटा राम्रो प्रकारको एउटा के अरे एउटा हाम्रो परिचय दिलाउने खालको नै काम होस् भन्ने नै हाम्रो त्यही जमर्को छ, हाम्रो त्यही जमर्को छ भाइ।
हजुर। अच्छा अच्छा अच्छा,
र अब के भन्छ, आशा छौँ, आशा होइन, हामी यसपालि हामीले भनिसकेको छ, सांसद आदरणीय सांसद जो हुनुहुन्छ नि राजु विष्टज्यू, उहाँको एकदमै एकदमै उहाँले पनि प्रयास भनौँ, हेर्नुहोस् है, योभन्दा पहिला पनि सांसदहरू आएकै हो, धेरै सांसदहरू आएकै, तर यो कुरो त तपाईँ पनि मान्नुहुन्छ नि, जनताले पनि मान्छ नि कि राजु विष्टले जो हुनुहुन्छ उहाँले के अरे लागिरहेका छन् यसरी के अरे ठाउँ ठाउँ थुम थुममा घुम्न, त्यहाँको समस्याहरू विकासमूलक कामदेखिको लिएर गोर्खाहरूको जुन चाहिँ हाम्रो दीर्घकालीन मागलाई के अरे पार्लियामेन्टमा राख्नदेखिको लिएर डिपार्टमेन्ट डिपार्टमेन्टमा यसरी होम होइन, तपाईँको देखिको लिएर मान्य प्रधानमन्त्रीसँग यसरी धेरै धेरै कुराहरू उहाँले लगातार रूपमा गरेको हुँदाखेरि चाहिँ हामी विश्वस्त छौँ कि हामीले सरकारलाई पनि हाम्रो सल्लाह हामीले भनेका छौँ कि 25 चाहिँ कट्नु भएन भन्ने चाहिँ हाम्रो पनि कुरा छ।
हजुर हजुर,
माने एउटा भन्नुपर्दाखेरि 26को अगाडि चाहिँ हुन पर्यो भन्ने चाहिँ एउटा व्यवस्था, किनभने अब यहाँ फेरि 26को कुरा आउँछ नि त होइन, अब 26 26 26 भन्छ, एक्चुअली त्यो होइन।
26को अगाडि चाहिँ हुनेछन् मतलब। हजुर हजुर,
बिचरा हाम्रो आदरणीय सांसद जो हुनुहुन्छ उहाँले लगातार रूपमा नै आफ्नो काम गरेका छन्। हिजो अस्ति भर्खरै उहाँको चुनाव पनि सके, अहिले फेरि सदनमा पनि धेरै योपालि एकदमै कडा रूपमा मैले किन उहाँले राखेका हामीले पनि देख्यौँ। एकदमै एकदमै हामीलाई पूर्ण विश्वास छ सांसदमाथि पनि, उहाँले निकै के अरे यसपालि एकदमै एकदमै उहाँले एकदमै जुन चाहिँ प्रकारको देखेको छौँ र सरकार पनि मोटामोटी पोजिटिभ एउटा उयो नै हामीले पाएको छौँ।
हुन्छ, ल हुन्छ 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 हुन्छ, हस् त हस् त, thank you so much है विशालजी, हुन्छ Okay.
हस् हस्, thank you, thank you, जय गुरु, जय।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists.
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.